टेबलभरि मोबाइलका पाटपूर्जा छरिएका छन्। कसैले सानो चिप सावधानीपूर्वक टाँस्दैछन् भने कसैले आइरनको सहायताले बिग्रिएको सर्किट मर्मत गरिरहेका छन्। यी दृश्यले देखाउँछ, युवाहरू अब रोजगारी खोज्ने मात्र होइन, रोजगारी सिर्जना गर्ने सिप सिक्दैछन्।
हामीलाई चाहिँ सिपको अति नै आवश्यकता छ र सिप सिकेबापत चाहिँ हामीले चाहिँ धेरै कुरा बुझ्न सक्छौँ सर, र यसबाट आफ्नो जीवन चाहिँ निर्वाह गर्न सक्छौँ सर।
बढ्दो बेरोजगारीलाई पनि धेरै नै कम गर्नेछ। त्यसैले यस्ता कार्यक्रमहरू सक्दो सरकारहरूले धेरै नै ठाउँमा, जस्तै लमही नगरपालिका मात्रै नभएर देशभर धेरै ठाउँमा यस्ता योजनाहरू एक महिना तालिमभन्दा पनि अझ धेरै पनि कुनै अलिकति आकर्षक अरू कुनै चिज सहयोग गरी युवाहरू वर्गमा अझै आकर्षित गर्न गर्यो भने सरकारले युवाहरू यो स्वरोजगार हुनेछन्।
तालिममा सहभागीलाई 17 वर्षीय युवा प्रशिक्षक विप्लव गिरीले प्रशिक्षण दिइरहनु भएको छ। कम उमेरमै मोबाइल रिपेयरिङ क्षेत्रमा दक्षता हासिल गर्नुभएका गिरीले सिपले जीवन परिवर्तन गर्न सक्ने बताउनुहुन्छ। प्रविधिको प्रयोग बढेसँगै मोबाइल मर्मत सेवाको माग पनि बढिरहेको छ। यही आवश्यकता मध्यनजर गर्दै युवाहरूलाई प्राविधिक सिप मार्फत आत्मनिर्भर बनाउने उद्देश्यले तालिम सञ्चालन गरिएको हो।
यस्तो यो कामले चाहिँ हाम्रो जीवनमा धेरै अगाडि बढाउन सक्छ क्या हामीलाई। यो कामले हामीलाई जीवनमा धेरै अगाडि बढाउन सक्छ। जस्तै कि हामीसँग एउटा, म अहिले स्टुडेन्ट हो, म अहिले काम गरिरहेको छु क्या। किन काम गरिरहेको छु भन्दाखेरि मसँग एउटा स्किल छ र म सानै उमेरबाट हार्ड वर्किङ गरेर हिँड्ने मेरो आफ्नो क्षमता मैले पुऱ्याइरहेको छु।
लमही नगरपालिकाको सहयोगमा जनतासँग मेयर कार्यक्रम अन्तर्गत Global College of Engineering Technology प्रणालीले सञ्चालन गरेको एक महिने मोबाइल रिपेयरिङ तालिममा 30 जना युवाले सिप सिकिरहेका छन्। तालिमले उनीहरूमा आत्मविश्वाससँगै स्वरोजगारको आशा पनि बढाएको छ। सिपमूलक तालिमले युवाहरूलाई रोजगार र स्वरोजगार दुवैको अवसर दिने भएकाले यस्ता कार्यक्रमलाई थप विस्तार गर्नुपर्ने देखिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।